नमस्ते। आजको यस गहिरो विमर्शमा हार्दिक स्वागत छ। आज हामी एउटा यस्तो विषयमा प्रवेश गर्दैछौँ जसले राजनीति अनि समाजदेखि लिएर सामाजिक सञ्जालसम्मै ठूलो तरङ्ग ल्याएको छ।
पक्कै पनि, यो निकै गम्भीर विषय बनेको छ अहिले।
हो नि, तर त्यो विषयमा प्रवेश गर्नु अघि एकदमै खुसीका साथ एउटा सानो जानकारी गराउन चाहन्छु। दर्शक तथा श्रोतावर्गलाई न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट अनि सब्स्क्राइब गर्न हार्दिक अनुरोध छ।
हजुर, यो जानकारी एकदम महत्त्वपूर्ण छ।
यो च्यानल सब्स्क्राइब गर्न कुनै पनि शुल्क लाग्दैन है, यो पूर्ण रूपमा निशुल्क छ। अब सोचौं, सब्स्क्राइब गर्दा फाइदा के हुन्छ त?
भनिदिनुस् न त, के फाइदा हुन्छ?
देश र समाजका यस्ता महत्त्वपूर्ण अनि गहिरा र कतिपय अवस्थामा दबाइएका विषयवस्तुहरूको निष्पक्ष विश्लेषण बिना कुनै रोकटोक सबैभन्दा पहिले हेर्न र सुन्न पाइन्छ। यसले समाजका हरेक गतिविधिलाई नजिकबाट बुझ्न र सुसूचित नागरिक बन्न ठूलो मद्दत गर्छ। त्यसैले न्युज नेपाल टिभीसँग जोडिनुहोला।
सूचित हुनु र तथ्यहरूमाथि प्रश्न गर्न सक्नु नै कुनै पनि लोकतान्त्रिक समाजको सबैभन्दा बलियो पक्ष हो।
एकदम सही कुरा। अब आजको मुख्य विषयवस्तुतर्फ लागौं। आज हाम्रो यस विमर्शको केन्द्रबिन्दु रहेको छ जेनजी आन्दोलन।
हजुर।
अनि भर्खरै बीबीसी वर्ल्ड सर्भिसले सार्वजनिक गरेको त्यो निकै चर्चित वृत्तचित्र, जसको नाम हो
Surd Like the Enemies: Inside Nepal's Gen Z Uprising.
हो, त्यही। यहाँनिर सुरुमै प्रश्न पार्नुपर्ने कुरा के छ भने आजको यो छलफलको उद्देश्य कुनै पनि राजनीतिक दल, विचार वा समूहको पक्षपोषण गर्नु पटक्कै होइन।
एकदम, हामी नितान्त तथ्यमा मात्र कुरा गर्छौं।
हो, उपलब्ध स्रोत, भिडियो प्रमाण र घटनाक्रमले समाजमा पारेको प्रभावलाई अत्यन्तै निष्पक्ष र सन्तुलित रूपमा केलाउनु मात्र हाम्रो प्रयास हुनेछ।
यो विषय अहिले विशेष गरी दुईवटा कारणले निकै संवेदनशील र महत्त्वपूर्ण छ।
कुन कुन कारणले गर्दा?
पहिलो कुरा त हामी एउटा महत्त्वपूर्ण निर्वाचनको पूर्व सन्ध्यामा छौं अनि ठिक यही समयमा गत भदौ 23 र 24 गते भएको त्यो कहाली लाग्दो घटनाको नयाँ पाटो बाहिर आएको छ।
हजुर।
अनि दोस्रो कुरा, यसले उठाएका प्रश्नहरू सामान्य पक्कै छैनन्। एकातिर वृत्तचित्रको पक्ष र विपक्षमा निकै चर्को बहस भइरहेको छ भने अर्कोतिर उक्त घटनाको छानबिनका लागि गठित जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्नुपर्ने आवाजहरू पनि उठिरहेका छन्।
भनेपछि यो एउटा सञ्चार सामग्री मात्र नभएर अहिलेको सिङ्गो राजनीतिक विमर्शकै केन्द्र बनेको छ, होइन त?
हो नि।
त्यसो भए यसलाई अलि गहिराइमै गएर खोतलेर हेरौँ। बीबीसीले तयार पारेको यो रिपोर्टको आधारलाई लिएर निकै चर्चा भइरहेको छ।
हजुर।
स्रोतका अनुसार उनीहरूले 4000भन्दा बढी भिडियो क्लिपहरूको विश्लेषण गरेका छन्। ती क्लिपहरू प्रदर्शनकारी, पत्रकार र स्वयं प्रहरीकै तर्फबाट प्राप्त भएका हुन् भनिएको छ।
एकदमै ठूलो डेटा हो त्यो।
तर त्योभन्दा पनि गम्भीर कुरा त प्रहरीको गोप्य रेडियो लगलाई नै यो रिपोर्टको मुख्य आधार बनाइएको छ। पत्रकारिताको दृष्टिकोणले यो तहको प्रमाण सङ्कलनलाई कसरी बुझ्ने?
4000वटा भिडियो क्लिप जम्मा गर्नु मात्र ठूलो कुरा होइन। त्यसको मेटाडेटा, अर्थात् कुन भिडियो कुन समयमा, कुन ठाउँबाट र कुन कोणबाट खिचिएको हो भनेर विश्लेषण गर्नु ठूलो प्राविधिक अनुसन्धान हो। यसलाई हिजो आज ओपन सोर्स इन्टेलिजेन्स भनिन्छ। तर अघि उल्लेख गर्नुभएको त्यो रेडियो लगको कुरा सबैभन्दा बलियो प्रमाण मानिन्छ।
किनभने मानिसको भनाइ त फेरिन सक्छ नि, होइन?
हो, त्यही त। मानिसको भनाइ वा प्रत्यक्षदर्शीको बयान समयक्रमसँगै फेरिन सक्छ, तर प्रहरीको सञ्चार सेटमा कुराकानी भएको अडियो रेकर्ड, जसलाई रेडियो लग भनिन्छ, त्यो समयसहित दर्ता हुन्छ। त्यसलाई झुटो साबित गर्न निकै गाह्रो हुन्छ।
साँच्चै बलियो प्रमाण हो त्यो। सेप्टेम्बर 8 अर्थात् भदौ 23 गतेको त्यो दिनको घटनाक्रमलाई यही रेडियो लग र भिडियोको आधारमा हेर्दा दृश्य कस्तो देखिन्छ त?
त्यो दिन बिहानैदेखि हजारौं युवाहरू काठमाडौँको माइतीघर मण्डलामा भेला भएका थिए। उनीहरू युथ्स अगेन्स्ट करप्सनको ब्यानरमा सडकमा आएका थिए।
हजुर।
यो कुनै परम्परागत राजनैतिक दलले योजनाबद्ध रूपमा उतारेको भिड थिएन। सामाजिक सञ्जाल मार्फत स्वतःस्फूर्त रूपमा सङ्गठित भएका युवाहरूको समूह थियो।
अनि जब ती युवाहरूको भिड माइती घरबाट संसद भवनतर्फ अघि बढ्न थाल्यो, त्यसपछि प्रहरीसँग झडप सुरु भयो, होइन?
हो। सुरुमा प्रहरीले स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास र रबरका बुलेटहरू प्रयोग गरेको थियो। तर जब भिड आक्रोशित हुँदै गयो, स्थिति बिस्तारै नियन्त्रण बाहिर जान थाल्यो।
र त्यहीँनिर एउटा डरलाग्दो मोड आउँछ।
त्यो दिउँसो 12 बजेर 40 मिनेटको रेडियो सन्देश।
हो, त्यही सन्देशले त घटनाको सम्पूर्ण कथा नै परिवर्तन गरिदिन्छ।
डकुमेन्ट्रीको सबभन्दा चकित पार्ने दाबी नै त्यो हो जस्तो लाग्छ मलाई।
एकदम। दिउँसो 12 बजेर 40 मिनेटमा प्रहरीको सञ्चार सेटमा एउटा आदेश आउँछ। सञ्चार सेटमा पिटर वान कल साइनबाट सन्देश प्रवाह हुन्छ।
अनि यो पिटर वान भनेको को हो नि?
प्रहरी संयन्त्रमा पिटर वान भनेको तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङको कल साइन हो भनी दाबी गरिएको छ।
ओहो।
दस्तावेजमा उल्लेख भएअनुसार त्यहाँ भनिएको छ, कर्फ्यू लागिसकेको छ, आदेश माग गरिराख्नु नपर्ने, आवश्यक बल प्रयोग गर्ने।
भनेपछि सिधै बल प्रयोगको आदेश।
हजुर। त्यसको ठिक एक मिनेटपछि अर्थात् 12 बजेर 41 मिनेटमा प्रहरी अपरेसनका इन्चार्ज, जसको कल साइन किलो वान थियो।
किलो वान भनेको एसएसपी विश्व अधिकारी होइन?
हो, एसएसपी अधिकारी। उनले निर्देशन दिन्छन्, स्पष्ट आदेश भएको छ, सबैले न्यूनतम आवश्यक बल प्रयोग गर्ने। यो संवादले के संकेत गर्छ भने गोली चलाउने वा बल प्रयोग गर्ने निर्णय सडकमा खटिएका प्रहरीको मात्र थिएन, उच्च तहबाटै त्यसको बाटो खुल्ला गरिएको थियो।
यो विवरण सुन्दा जो कोही पनि मन साँच्चै भारी हुन्छ। कलिला युवाहरू जो सायद देशमा केही परिवर्तन होला, भ्रष्टाचार रोकिएला भन्ने आश बोकेर सडकमा आएका थिए।
एकदम दुःखद अवस्था हो।
उनीहरूले आफ्नै ज्यान गुमाउनु पर्यो। स्रोतमा उल्लेख गरिएका ती नामहरू पढ्दा साँच्चै नै गहिरो दुःख लाग्छ। 27 वर्षीय कमल घिमिरे, 22 वर्षीय रसिक खतिवडा, अनि सबैभन्दा हृदय विदारक त जम्मा 17 वर्षका स्कुली विद्यार्थी हो, श्रेयस।
श्रेयस चौलागाई।
17 वर्ष भनेको त भर्खरै जीवनको अर्थ बुझ्न थाल्ने, भविष्यका सपना देख्ने उमेर हो नि। ती परिवारहरूको अवस्था कस्तो होला जसले आफ्ना सन्तानलाई यसरी अप्रत्याशित रूपमा गुमाए?
यो एउटा भयानक मानवीय त्रासदी हो।
पक्कै पनि।
यो मानवीय क्षतिको पाटोले जो कोहीलाई पनि स्तब्ध बनाउँछ। वृत्तचित्रले यही मानवीय मूल्यलाई नजिकबाट देखाएको छ। र यो दुःखद अवस्थालाई अझ गम्भीर बनाउने अर्को एउटा पाटो भिडियो फुटेजहरूमा सुनिन्छ।
के कुरा सुनिन्छ त्यहाँ?
दाबी गरिए अनुसार केही प्रहरी अधिकारीहरूले आफ्ना कनिष्ठ कर्मचारीहरूलाई शत्रुलाई जस्तो ताकेर गोली चलाउन भनेको प्रष्ट सुन्न सकिन्छ।
आफ्नै देशका नागरिक, आफ्नै समाजका युवाहरूलाई शत्रुको रूपमा देख्नुपर्ने त्यो कस्तो मनोविज्ञान होला?
त्यही त। साथै तल्लो तहमा खटिएका प्रहरी अधिकारीहरूको आफ्नै गुनासो पनि छ। उनीहरूले आफूलाई नेतृत्वले सडकमै अल्पत्र छाडेको र नेपाली सेनाले समयमै सहयोग नगरेको महसुस गरेका कुराहरू पनि बाहिर आएका छन्।
यसले त सडकमा खटिने जवान र आदेश दिने नेतृत्व बीचको ठूलो खाडललाई पो छर्लङ्ग पार्छ त।
एकदमै ठूलो खाडल देखिन्छ त्यहाँ।
सेप्टेम्बर 8को त्यो गोलीकाण्ड र युवाहरूको मृत्युले आन्दोलनलाई मत्थर पारेन, उल्टै यसले ढडेलोको रूप लियो।
हो, भोलिपल्टै स्थिति अझै बिग्रियो।
सेप्टेम्बर 9मा काठमाडौँ मात्र होइन, देशका विभिन्न भागमा आन्दोलन फैलियो। सडकमा निस्किएका क्रुद्ध युवाहरूले संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत र विभिन्न सरकारी भवनहरूमा आगजनी गर्न थाले। यति छिटो र यति उग्र रूपमा युवाहरू व्यवस्थाकै विरुद्ध सडकमा उत्रिएको दृश्य सायदै कसैले कल्पना गरेको थियो होला।
स्थिति यतिसम्म तनावपूर्ण र नियन्त्रण बाहिर गयो कि सत्ताको केन्द्र मानिने सिंहदरबार र बालुवाटार नै असुरक्षित बन्न पुगे। हरूलाई सडक मार्गबाट बाहिर निकाल्न सम्भव भएन। उनीहरूलाई हेलिकप्टर मार्फत उद्धार गर्नु परेको घटनाक्रम बाहिर आएको छ।
एउटा देशको कार्यकारी प्रमुखलाई आफ्नै राजधानीभित्र आफ्नै कार्यालयबाट हेलिकप्टरमा उद्धार गरिनु भनेको त सामान्य सुरक्षा चुनौती हुँदै होइन नि।
पक्कै होइन। यसले राज्यको सुरक्षा संयन्त्र पूर्ण रूपमा असफल भएको र आन्दोलनको राप कति भयानक थियो भन्ने कुरा प्रमाणित गर्छ।
त्यो सेप्टेम्बर 9को राति मात्रै सेना परिचालन भयो र स्थिति बिस्तारै नियन्त्रणमा आउन थाल्यो, तर त्यति बेलासम्म धेरै ढिला भइसकेको थियो।
ज्यादै ठूलो क्षति भइसकेको थियो।
तथ्याङ्क अनुसार सेनाले जिम्मा लिनु अघिसम्म 19 जना युवा र 3 जना प्रहरी गरी जम्मा 22 जनाले ज्यान गुमाइसकेका थिए। सयौं मानिसहरू घाइते भए। 22 जना मानिसको ज्यान जानु भनेको केवल एउटा संख्या होइन, यो 22वटा परिवारको सर्वनाश हो नि।
एकदमै हो। यसको राजनीतिक परिणाम पनि त्यत्तिकै उथलपुथलकारी रह्यो। यही आन्दोलन र जनआक्रोशको दबावका कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अन्ततः राजीनामा दिनु पर्यो।
त्यसको लगतै सेप्टेम्बर 12मा सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भयो। सत्ता परिवर्तन त भयो, तर सबैभन्दा तितो यथार्थ के हो भने आजसम्म पनि ती 22 जनाको हत्याको वा गोली चलाउने आदेशको स्पष्ट जिम्मेवारी कसैले पनि लिएको छैन।
राज्यको तर्फबाट भएको यति ठूलो बल प्रयोगमा जवाफदेहिताको अवस्था लगभग शून्य जस्तै देखियो, होइन त?
हो, पुरै।
अनि यहीँनिर वर्तमान अवस्थाको सबैभन्दा ठूलो जटिलता सुरु हुन्छ। अहिले ठिक चुनावको मुखमा यो वृत्तचित्र सार्वजनिक भएपछि निर्वाचन आयोगले जुन एक्सन लिएको छ, त्यसले नयाँ बहस सृजना गरेको छ। आयोगले किन र कुन आधारमा यो सामग्रीलाई लिएर कदम चाल्यो?
निर्वाचन आयोगले आफ्नो क्षेत्राधिकार र निर्वाचन आचार संहितालाई मुख्य आधार बनाएको छ। आयोगका सूचना अधिकारी सुमन घिमिरेको भनाई अनुसार निर्वाचनको पूर्व सन्ध्यामा यस्तो प्रकृतिको सामग्री सार्वजनिक हुँदा यसले मतदाताको मनोविज्ञानलाई प्रभावित पार्न सक्छ।
भनेपछि आचार संहिताको कुरा आयो।
हो, यसैलाई निर्वाचन आचार संहिताको उल्लङ्घन भएको ठहर गर्दै आयोगले आवश्यक कारवाहीका लागि बिहिबार प्रेस काउन्सिल नेपाललाई पत्र पठाएको छ। निर्वाचनको निष्पक्षता जोगाउनु आयोगको दायित्व हो भन्ने उनीहरूको तर्क छ।
आयोगले एकातिर कारवाहीको कुरा गरिरहँदा अर्कोतिर भने घटनाको जिम्मेवारी पन्छ्याउने प्रवृत्ति देखिन्छ।
एकदमै।
डकुमेन्ट्रीले गोली चलाउने आदेश उच्च तहबाटै आएको रेडियो लगसहित दावी गरेको छ, तर अधिकारीहरू भने अर्कै कुरा गरिरहेका छन्। यो आदेश कसले दियो भन्ने आरोप प्रत्यारोपको प्राविधिक पक्षलाई कसरी बुझ्ने?
यहाँनिर भनाइ र प्रमाणबीच ठूलो विरोधाभास छ। वृत्तचित्रले पिटर वान कल्साइन मार्फत आइजिपी खापुङलाई सोझै औँल्याएको छ। तर आइजिपी खापुङ र तत्कालीन जिल्ला सुरक्षा समितिका प्रमुख छविलाल रिजाल दुवैले आफूहरूले गोली चलाउने त्यस्तो कुनै आदेश नदिएको दावी गरेका छन्।
भनेपछि उहाँहरूले ठाडै अस्वीकार गर्नुभयो।
हजुर। अझ विचारणीय कुरा त नेपाल प्रहरीका प्रवक्ताको भनाइ छ। उहाँका अनुसार यो आदेश कुनै एक व्यक्तिविशेषबाट होइन, तर प्रमुख सुरक्षा बलहरू मिलेर बनेको सुरक्षा कमिटीबाट आएको हो।
ए, भनेपछि कमिटीको निर्णय।
तर कमिटीको औपचारिक निर्णय हुनु अघि नै आइजिपीले त्यस्तो आदेश नदिएको दावी गरेर यसलाई प्राविधिक रूपमा पन्छ्याउने प्रयास गरिएको छ। बीबीसीले यस विषयमा प्रतिक्रिया लिन खोज्दा आइजिपी खापुङले बोल्न नमानेको कुरा पनि रिपोर्टमा उल्लेख छ।
यसले गर्दा त जवाबदेहिता कतै हराएको जस्तो देखिन्छ, कसैले जिम्मा लिनै नखोज्ने।
हो, पन्छ्याउने प्रवृत्ति स्पष्ट देखिन्छ।
अनि यो वृत्तचित्र सार्वजनिक भएपछि देखिएको राजनीतिक ध्रुवीकरण झनै चाखलाग्दो छ। विशेष गरी नेकपा एमाले भित्र यसलाई हेर्ने दुईवटा विपरीत दृष्टिकोणहरू सतहमा आएका छन्। एउटै दलभित्र यस्तो फरक मतलाई हामीले कसरी विश्लेषण गर्ने?
राजनीतिक दलभित्र यस्ता गम्भीर घटनालाई हेर्ने फरक चस्माहरू हुनु स्वाभाविक हो, तर यहाँ देखिएको ध्रुवीकरण निकै अर्थपूर्ण छ। एमाले महासचिव तथा दाङ क्षेत्र नम्बर 2 का उम्मेद्वार शङ्कर पोखरेलको दाबीलाई हेरौँ।
उहाँले के भन्नुभएको छ?
उहाँले यसलाई केवल एउटा पत्रकारिता वा सञ्चार सामग्रीको रूपमा मात्र लिनुभएको छैन। उहाँको बुझाइमा चुनावको मुखमा यो वृत्तचित्र बाहिरिनु भनेको भू-राजनीतिक चलखेलको जिउँदो प्रमाण र नियोजित हस्तक्षेप हो।
भू-राजनीतिक चलखेल?
हजुर। सार्वभौम राष्ट्रको आन्तरिक राजनीति र निर्वाचन प्रक्रियामा बाह्य प्रभाव अस्वीकार्य रहेको भन्दै उहाँले तथ्य जाँच्न आह्वान गर्नुभएको छ। उहाँको जोड राष्ट्रियता र निर्वाचनलाई बाह्य प्रभावबाट मुक्त राख्ने कुरामा छ।
भूराजनीतिको कोणबाट हेर्ने त्यो एउटा पाटो भयो, तर त्यही पार्टीकी नेत्री उषा किरण तिम्सिनाको भनाइले भने अर्कै धरातलको कथा भन्छ। उहाँको विचार सुन्दा जो कोहीलाई पनि यो विषय केवल राजनीतिक दाउपेच मात्र होइन, मानवीय संवेदनासँग जोडिएको कुरा हो भन्ने लाग्छ।
उषा किरण तिम्सिनाले सामाजिक सञ्जालमा व्यक्त गर्नुभएको विचार निकै शक्तिशाली र मार्मिक छ। उहाँले महासचिव पोखरेलको भू-राजनीतिक तर्कभन्दा फरक बाटो रोज्दै यो डकुमेन्ट्रीलाई नक्कली वा प्रोपोगान्डा मान्न अस्वीकार गर्नुभएको छ। उहाँको स्पष्ट भनाइ छ, यो भिडियो हामीले भोगेको क्रूर घटनाहरूको सङ्गालो हो। दलको आधिकारिक लाइन वा चुनावी रणनीतिका बावजुद उहाँले त्यो दिनको सत्यलाई र नागरिकले भोगेको पीडालाई स्वीकार गर्नुपर्ने आँट देखाउनु भएको छ।
उहाँले त्यहाँ जुन एउटा प्रश्न सोध्नु भएको छ नि, त्यसले मलाई साँच्चै गहिरो सोचमा धकेल्यो।
कुन प्रश्नले?
उहाँले लेख्नु भएको छ, यति त स्वीकार्नुहोस् न हो देवताहरू, नागरिकहरूले गुमाएको जिन्दगी र राज्यले गुमाएको विश्वासको मूल्य त कसरी निर्धारण गर्नु?
साँच्चै मार्मिक।
हो नि।
भूराजनीति, निर्वाचन आचार संहिता, आरोप प्रत्यारोप सबै आफ्नो ठाउँमा होलान्, तर ती गुमेका कलिला ज्यान र राज्य संयन्त्रप्रतिको टुटेको जनविश्वासको भरपाई कसरी हुन्छ?
यदि हामीले यसलाई बृहत् चित्रसँग जोडेर हेर्ने हो भने यहाँ लोकतन्त्रका दुईवटा आधारभूत स्तम्भहरू एक आपसमा ठोकिएका छन्।
कस्ता स्तम्भहरू?
एकातिर निर्वाचनको संवेदनशीलता छ, जहाँ सार्वभौम जनताले स्वतन्त्र रूपमा आफ्नो प्रतिनिधि छान्ने अधिकारको रक्षा गर्नुपर्ने हुन्छ। अर्कोतिर नागरिकको बाँच्न पाउने अधिकार, उनीहरूले राज्यबाट पाउनुपर्ने सुरक्षा र न्यायको खोजी छ। यो सिङ्गो घटनाक्रमले कुनै पनि राज्य व्यवस्थामा जवाफदेहिता र सत्यको कति महत्त्व हुन्छ भन्ने कुरालाई स्पष्ट पारेको छ। इतिहासका पानामा दबाइएका तथ्यहरू कुनै न कुनै दिन कुनै न कुनै रूपमा प्रमाणसहित बाहिर आउँछन् भन्ने गतिलो उदाहरण पनि हो यो।
आजको यस छलफलबाट हामीले घटनाको प्राविधिक पक्षदेखि यसका राजनीतिक र मानवीय प्रभावहरूसम्म धेरै कुराहरू बुझ्ने अवसर पायौं।
पक्कै पनि।
कार्यक्रमको अन्त्यमा म एउटा यस्तो प्रश्न छोड्न चाहन्छु जसले हामी सबैलाई गहिरो सोचमा डुबाउन सकोस्।
हजुर।
जब कुनै महत्त्वपूर्ण निर्वाचनको मुखमा दबाइएको वा लुकाइएको भनिएको विगतको क्रूर सत्यहरू यसरी प्रमाणसहित बाहिर आउँछन्, तब एउटा समाजले आफ्नो लोकतान्त्रिक प्रक्रियालाई बचाउँदै ती ज्यान गुमाएका नागरिकहरूको न्यायको पुकारलाई कसरी सम्बोधन गर्नुपर्छ होला? यो एउटा यस्तो जटिल प्रश्न हो जसको उत्तर सजिलो छैन, तर खोज्न भने जरुरी छ।
एकदम सही भन्नुभयो। यस्ता गम्भीर प्रश्नहरूमाथि समाजमा निरन्तर र स्वस्थ विमर्श हुनुपर्छ। न्याय र लोकतन्त्र सँगसँगै हिँड्न सके मात्र समाज सही दिशामा अघि बढ्छ।
आजको यस गहिरो छलफलमा साथ दिएर यति धेरै तथ्य र विश्लेषण प्रस्तुत गरिदिनु भएकोमा यहाँलाई हृदयदेखि नै धन्यवाद।
मलाई पनि यहाँ बोलाएर आफ्ना भनाइ राख्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अनि हाम्रा सम्पूर्ण दर्शक तथा श्रोतावर्ग, आजको यो विमर्श यहाँहरूलाई कस्तो लाग्यो? विदाई हुन अघि म फेरि पनि खुसीका साथ सम्झाउन चाहन्छु, कृपया न्युज नेपाल टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।
हजुर, सब्सक्राइब गर्न नभुल्नुहोला।
म फेरि पनि दोहोऱ्याउँछु, सब्सक्राइब गर्न कुनै पैसा लाग्दैन, तर यसले यस्तै तथ्यपरक, गहिरा र समाजका लागि अत्यन्तै महत्त्वपूर्ण विमर्शहरू सबैभन्दा छिटो तपाईंसम्म पुर्याउन ठूलो मद्दत गर्छ। हाम्रो यस प्रयासमा साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास छ। आजको लागि भने हामी दुवैलाई बिदा दिनुहोस्। नमस्ते, फेरि भेटौँला।